भाद्र 24 को यहाँ धेरै कुरा आउँछ र त्यसैबाट हामीलाई बढी प्रहार पनि हुन्छ, देश जलायो देश जलायो भन्ने कुरा। यदि भाद्र 23 र समग्र 76 जना मारेको जिम्मा केपी ओली र त्यतिखेरको सरकारले लिन्छ भने यो देशमा आगो लगाएको जिम्मा रासोपाले लिन तयार छ। कसैका छोराछोरीहरूमाथि, कलिला नाबालकहरूमाथि टाउको र छातीमा गोली हान्ने कानुन यो देशमा कहाँ छ? जस्तो सुकै अपराध गरेको किन नहोस्, हाम्रो मुलुकमा हाम्रो कानुनले करिब करिब 2 दर्जनवटा स्टेप पार गरिसकेपछि मात्रै गोली हान्ने प्रक्रिया सुरु गर्छ। तर जेनजीलाई एभरेस्ट होटल अगाडि ढालिएको छ। एभरेस्ट होटल कहाँ छ तपाईँ हामीलाई राम्रोसँग थाहा छ। उनीहरू गएर संसद भवनमा आगो झोसेपछि गोली ठोकिएको होइन, उनीहरूलाई मारिएपछि, उनीहरूलाई ढालिएपछि, उनीहरूका साथीहरू रक्तमुछेल भएर तडपिएर छडपिएर मरेपछि युवाहरूमा आक्रोश आएको हो र त्यसको परिणामस्वरूप 24 गते स्वतःस्फूर्त रूपमा मानिसहरू सडकमा आएका हुन्, त्यो आक्रोश पोखिएको। यद्यपि यदि सुनियोजित रूपमा सिंहदरबार र अरू धरोहरहरू जलेका छन् भने त्यसमा छानबिन गरेर दोषीमाथि कारवाही गर्नको लागि रासोपा जहिले पनि उदारै छ र हामीले गर्नुहोस् भनेका छौँ।